सेभेन नमस्ते, welcome back to my vlog. It's me Sesu Raini. फेरि आइसक्यो तपाईँको सामुन्ने हुँदै अनि ब्लगको सुरुवात गर्दै आज चाहिँ फेरि हामी जाँदैछौँ टाढा टाढा। अनि अहिले चाहिँ म जान आँटेको छु घाँस काट्न होइन, त्यहाँ मुनि बारीतिर। अनि आज चाहिँ अहिले चाहिँ समथिङ कति 9:30, 9 बज्न आँटेको छ भनौँ न, 9 बज होइन 9 बज्न आँटे, 10 बज्न आँटेको छ होला। अनि म चाहिँ खानासाना बनाएर खाएर पनि अनि घाँस काट्नु जान आँटेको नि त, गोरुहरूलाई ल्याइदिनु। अनि बोजू चाहिँ आज जानुहुन्न, किनभने बोजू चाहिँ बेसार के भन्छ उसिन्नु हुँदैछ, उसिनेर सुकाउनु हुन्छ नि त, त्यसरी नै हामी सुकेपछि बेच्छौँ अनि तपाईँहरूले खानुहुन्छ भनेर भन्छु म चाहिँ। तर को कोले थाहा हुन्छ त्यो चाहिँ थाहा छैन होइन। अनि आज पनि मेरो छुट्टी छ, भोलि पनि छुट्टी छ, पर्सि पनि छुट्टी छ, अनि पर्सि पनि छुट्टी छ। यति धेरै छुट्टी चाहिँ खोइ के को छुट्टी हो त्यो चाहिँ मलाई पनि थाहा छैन। तर हामी चाहिँ चासो गर्दैनौँ क्या, के को छुट्टी दिनुभएको, किन दिनुभएको भनेर, किनकि हामीलाई छुट्टी मनपर्छ। तर खासै यसो खासै काम चाहिँ छैन, त्यस्तै हो, घाँस काट्ने हो। तर यस घाँस हुँदा चाहिँ अल्छी लाग्दैन होइन, घाँस नभएपछि चाहिँ जङ्गल जानु चाहिँ अभरै अल्छी लाग्छ नि त। अनि चाहिँ गोरुलाई घाँस ल्याइदिन्छु, बोजूले चाहिँ यतै काट्नुहुन्छ न भरेतिर, किनभने बाख्रालाई घाँस काटिदिनुहुन्छ। अनि म चाहिँ गोरुलाई घाँस काटिदिने। अनि हिजो पनि बोजू र म चाहिँ, हिजो पनि छुट्टी थियो नि त मेरो, अनि हिजो पनि बोजू र म चाहिँ घाँस काट्न गएको थियौँ यतै मुनि। यति धेरै छ बाँसहरू, बाँसहरू ढल्न आँटेको छ, ढलिसकेको पनि छ। कसरी बोल्नु हुँदैन क्या, घाँटी दुखेर। अनि हेर्न सक्नुहुन्छ हाम्रो प्यारो धनकुटा। यसलाई भन्छ असली। सो हामी चाहिँ जाउँ छिटो छिटो आएर। अनि मैले लुगा धुनुपर्ने छ, किनभने हिजो लुगा धुनु भनेको हिजो धुनु बिर्सिएछु मैले। उतापट्टि चाहिँ पर्छ हाम्रो घङ्गरी वन कुखुरा परेर, अनि घङ्गरी पर्छ परतिर फेरि छिङताङ छिङताङ ताङ ताङ ताङ। अनि म चाहिँ के भन्छ मेरो साथीहरूसँग पनि खासै अहिले भेटेको छुइनँ, घर छेउमा भएर पनि 1-2 मिनट लाग्ने साथीसँग पनि भेटेको छुइनँ, किनभने ऊ पनि उसकै घरको काममा व्यस्त हुन्छ, म पनि घरकै काममा व्यस्त हुन्छु। अब यो सबै यहाँ थोरै दाउरा बाँकी छ नि त, अस्ति भनेको थिएँ नि मैले तपाईँहरूलाई, यहाँ थोरै दाउरा बाँकी छ नि, यो लगिसकेपछि यता चाहिँ डढेलो हाल्नुपर्ने, किनभने यहाँ फेरि रोप्नुपर्ने छ कुचो। यहाँ मुनिदेखि माथिसम्म डढेलो हाल्ने, अनि त्यहाँदेखि कुचो रोप्ने। हामी चाहिँ कुचो रोप्ने, कुचोले पैसा आउँछ, पैसाले माम आउँछ। अनि
Oh my God! Wow!
अनि चिउरी चाहिँ फुल्ने बेला पनि भइसक्यो। पर चाहिँ खै के हो, बिहे हुँदैछ कि के हुँदैछ कुन्नि, गीत मात्रै बजिराखेको हुन्छ जहिले पनि। के कार्यक्रम हुँदैछ कि के हुँदैछ कुन्नि थाहा छैन है, हामी त्यस्तो खासै चासो गरिँदैन। अब यो हिजो यता काटेको थियौँ नि त बोजू र मैले, यतादेखि मैले यहाँदेखि काटेको थिएँ उता मुनि, अनि यहाँ चाहिँ बोजूले काट्नुभएको थियो। फेरि यहाँ मुनि जान आँटेको काट्न म, त्यो माथि आएर भारी हाल्नु कि मुनि नै, के गर्नु के गर्नु, सुन है साथी दोधारमा परे, के गर्नु के गर्नु, यताको घाँस काट्नु कि माथिको घाँस काट्नु, कहाँको घाँस काट्नु।
आउनु पराल्न खरा छैन नि।
झर्केले छाउनु पराल खरा छैन नि झिङ्गटी। हौ भाग्यमै भई।
यता चाहिँ सुरु हुनु क्या हो, भरे अप्ठ्यारो हुनु बेला। क्या मजाले हावा पनि चलिरहेछ। अब चाहिँ हामी घाँस काट्नुतिर लागौँ होला, त्यहाँ काट्नुपर्छ होला हौ। छिटो छिटो बारी बनाएर घरमा जाने, लुगासुगा धुने, अनि एक्जामको अलिअलि तयारी पनि गर्नु पर्यो, होमवर्क पनि गर्नुपर्ने छ। एक्जाम छेउमा आइसक्यो, पढाइ सढाइ भन्ने छैन गरेको। हावा चाहिँ चलिरहेछ है। अब यहाँ हामी यहाँ यो बिछाइहालौँ। मासुको झोल। यो ढुङ्गाले हो नि, यो ढुङ्गाले। सो अब चाहिँ म घाँस काट्नुतिर लाग्छु है। सो गाइस, मैले चाहिँ यहाँ यति काटिसकेको छु होइन घाँसहरू चाहिँ। अब चाहिँ म चाहिँ भेला पार्न जान्छु, किनभने 10 बजिसक्यो, गर्मीले फ्ल्याट भइसकेँ म। अब भेला पार्छु, भारी भयो भने भयो, नत्र भने फेरि यहाँ काट्छु होइन। अनि त्यहाँदेखि के गर्नु, भारी भयो भने भयो, भएन भने काट्ने, अनि फेरि भारी हाल्ने, भारी हालेपछि घर जाने, लुगा धुनुपर्ने। गर्मी पनि भइसक्यो। मेरो घर अलिक माथि भएर होला कि, अलिकति लेकमा भएर होला कि, अलिक त्यहाँ जाडो हुन्छ, यहाँ गर्मी हुन्छ, के हो के हो।
होइन होला, के हो?
केही थाहा छैन। अब जाउँ अगाडि, भेला चाहिँ पारौँ न। गाइस, फाइनली मेरो चाहिँ भारी पनि बनिसकेको छ, यहाँ छ होइन, यहाँ मैले राखिराखेको छु। अनि म चाहिँ अमला टिप्ने जाउँ ल एकछिन, लड्दैन नि भारी त, लड्दैन होला, पुग्ने रहेछ होइन। अनि के हो? छि। के भन्दै थिएँ भने नि मैले, यस्तै लडिन्छ कि म त आउनु मन पर्दैन कि अनि छि तेरिका। के भन्दै थिएँ भने नि, यो क्या सेलले क्या नथपाई नि काट्छ रहेछ क्या हातमा, नथपाई नथपाई पनि। अनि ऊ यहाँ छ अमला चाहिँ, म चाहिँ त्यो टिप्न जान आँटेको। लड्यो भने छैन मैले यहाँ पनि। बाटो चाहिँ यस्तो छ। यहाँ माथिबाट पनि जाँदा हुन्थ्यो होइन, तर भारी बिसाएर जानुपर्छ नि त, अनि मलाई अल्छी लाग्छ त्यसरी। एकैचोटि टिप्ने, खाने, जाने। देखो ना गाइस, देखो ना गाइस, ये क्या है दा गाइस, ये क्या है, देखो ना गाइस। एक सेकेन्ड, खुट्टा अड्कियो। देखो न गाइस, देखो न, देखो न। यहाँ छ होइन बोट, अनि कसरी चढ्नु भने नि, आया, खुट्टा अड्कियो भने छैन फेरि।
चढ्ने क्या। कमिलो छ भने छैन फेरि। देखो न गाइस, देखो न, देखो न, ये क्या है, देखो न, इधर भी देखो, इधर भी। अनि थुप्रो रहेछ है। पाँच छवटा चाहिँ गोजीमा हालेर लानुपर्छ घर खान। यो सबै लग्यो भने मेरो काम छैन कि, म खाँदिनँ नि त खासै यस्तो। अनि यहाँ छ, यहाँ छ, धेरै छ। गोजी कहाँ गयो फेरि? यो अमलाको बुट्टा माङ्का हुन्छ, हलुका हुन्छ, भाँच्नु बेला आउँछ फेरि। मेरो भात देखिरहेछ त्यहाँ। खराब। एउटा रातो कालोवाला कमिला हुन्छ नि, त्यसले टोक्ने बित्तिकै सुन्नाइदिइहाल्छ नि हात जिउहरू। त्यो कमिला चाहिँ यस्तो भन्छ नि त। अनि हाम्रो भाषामा चाहिँ त्यसलाई खलप भन्छ क्या, खलप। गाइस देखो, इधर भी देखो, आम्बो, यो के हो क्या यो? यो चाहिँ के रहेछ? सुन पो फलिरहेको रहेछ। सुन। देखो न गाइस, घोचिरहेछ यहाँ। ल, अमरुद झऱ्यो यार। देखो न गाइस, टन्नै फलिरहेछ रहेछ। मलाई त थोरैले पुग्छ, आइराख्नु पर्ने यहाँ घाँस काट्नु के त नि। लास्ट यो थोरै टिप्छु होला अनि भयो। सियानले छोडेको छैन एउटा माथि। यसमा चाहिँ भिटामिन सी कि के पाइन्छ, भिटामिन सी कि बी पाइन्छ अरे नि त। अनि खान आँटेको। अर्ग्यानिक हो है यो चाहिँ, अर्ग्यानिक, मेरै यहाँ कुचो बारीमा फलेको। आयो चाहिँ पुग्ने गरी टिपेँ। अनि अझै छ, हेर्न सक्नुहुन्छ, यति धेरै छ। अम्मालाई हो सबै। यहाँ छ, यहाँ नि छ है टन्नै। म चाहिँ शनिबार टिप्न आउँछु फेरि यो सबै। लास्ट एउटा खाऊँ। ठुलो कहाँ गयो? काँचो चरा। त्यो अब हामी त घर जानुपर्छ, धेरै ढिलो नगरिकन, गोरुलाई भोकै हुन्छ अहिले फेरि। यहाँ पनि छ है, टन्नै छ टन्नै। यहाँ मात्रै होइन, यहाँ मुनि मेरो भुइँकटर रोपेको बारीको मुनि पनि छ त्यहाँ टन्नै। त्यो चाहिँ मेरो साथीहरूको हो, मलाई बारीमा फलेको थियो नि त मेरो साथीको बारीमा, त्यहाँ पनि टिप्नु जानुपर्छ होला हौ छ भने। अब घरको बारी बोकेर जाउँ घर।
तितिरी पनि देखाउँदा हुन्थ्यो होला, तर तितिरीको बोट छैन, तर छ त नि। त्यहाँ फेरि म घाँस दाउरा काट्नै जान्न। कस्तो बाटो छ क्या यो। कसरी जाने अब? स्पाइडरम्यान भन्नुपर्छ जस्तो छ अब। स्पाइडरम्यान, स्पाइडरम्यान, तिम्रो चोर मेरो मन। यहाँ चाहिँ मैले खुट्टा राखिरहेको छु, भाँचिनु बेर छैन। भाँच्यो भने यहाँ मुनि यहाँ पसिजानु भयो। अहिले चाहिँ सबै
हिँड्ने यो समयले लगी कता कता हो, माया गर्छु भन्ने।
हाम्रोमा पाइनु भनेको सेल्ले हो, सेल्ले अम्लिसो कुचो। ल भारी बोकौँ, घर जाउँ। सो गाइज, अब चाहिँ म माथि पुगेर भेट्छु। सो गाइज, म चाहिँ घाँटी पनि दुखिसकेको छ। सो गाइज, म चाहिँ फाइनली घर पनि पुगिसकेको छु। यहाँ चाहिँ मेरो घाँस छ होइन, यहाँ राख्नु भनेको फेरि त्यहाँ घाम लागिरहेछ र सुक्छ भनेर शीतलमा राखिरहेको छु। यहाँ चाहिँ हाम्रो प्यारी प्यारी दुईवटा गोरु। म चाहिँ घरमा जानु पऱ्यो। थाक्यो यार, के पो भन्छ, मैले उल्टो होला क्या बाँधेर, पछाडि बाँध्नु पनि अगाडि बाँधेरै यस्तो। यसले दिनभरि धानमा घोचेर मरेँ म। अनि मलाई चाहिँ त्यहाँ मुनिदेखि आउनु चाहिँ कति त्यस्तै 15 मिनट लाग्यो होला हौ, धेरै टाढो छैन क्या, एकैछिनमा आउनु सकिहालिन्छ। अब म चाहिँ घर जानुपर्छ कालिम्पोङमा। यहाँ होस् मेरो भारी। मैले चाहिँ यति नै घाँस लिएको, पुग्छ कि पुग्दैन, तर गोरुहरूलाई पुग्छ होला भरे। गोरुहरू मुनि बारी लानुपर्ने अरे, बारी जोत्नु मुनि। त्यहाँ पनि पर लेक, यो त लेक भइहाल्यो नि त, मुनि बेसीमा पनि हाम्रो बारी छ नि त। त्यो चाहिँ अस्ति म दबाई लिनु गएको थिएँ नि, हो त्यही ठाउँमा हो। त्यहाँ त्यसको मुनि पर्छ। त्यहाँ चाहिँ ओभरै गर्मी हुन्छ नि त। यो घर जाउँ, घर गएर एकछिन बस्नुपर्छ अनि लुगा धुनुपर्छ ल। ओभरै थाकिसक्यो। बोजू नि घाँस काट्नु जानुभएको छैन रहेछ बाख्रालाई। हिजोको घाँस दिनुभएको रहेछ। हामी चाहिँ गोठाला बाख्राहरूलाई चराउनु लाँदिनँ नि त, किनभने बानी छैन नि त त्यसो चराउने। अनि चारवटा मात्रै बाख्रा, छवटा पाठापाठीहरू छ, के चराइराख्नु त्यति थोरै पनि भनेर घरमै घाँस ल्याइदिन्छौँ। अनि मैले भन्थेँ नि अदुवाहरू बेसारहरू रोप्नु भनेर, अदुवा चाहिँ यो खाल्डोमा छ, राखिराखेको नि त, यसरी राख्छु नि त अर्को पालि रोप्नु भनेर। यस्तो म चाहिँ घर पनि पुगेँ अब। बोजू, यहाँ छ हर्दी बेसार, यो पनि पकाउनु पर्ने, ए उसिन्नु पर्ने, यहाँ उसिनिसकेको, यसलाई सुकाउनु जानुपर्ने। के के बनाउनु आँट्नु भएको फेरि? धुवै बनाउनु भयो त, छेट छेट।
सो गाइस, म चाहिँ एकछिनपछि भेट्छु किनभने म उभिएर थाकिसकेँ। सो गाइस, फाइनली मैले चाहिँ यहाँ लुगा पनि धोइसकेको छु, हेर्न सक्नुहुन्छ। अब यसलाई सुकाउनुतिर लागौँ। पानी पर्ला जस्तो भइसकेको छ किनभने मौसम यस्तो कालो बादल भइसकेको छ है। आयो। लुगा सुकाम, लुगा सुकाम, छिटो सुकाम। अब यता सुकाउँछु नि। गाइस, मैले चाहिँ फाइनली यहाँ लुगा पनि सुकाइसकेको छु, हेर्न सक्नुहुन्छ, त्यहाँ परसम्म छ होइन। अनि अब हामी त्यहाँ नुहाउने ट्याङ्की फोहोर भएको छ नि त, मैले फोहोर पारिरहेको थिएँ नि त अघि साबुन हालेर, त्यो सफा पारेर पानी भर्नुपर्छ त्यहाँ। अब चाहिँ हामी एकछिनपछि भेट्नुपर्छ है। गाइस, अहिले चाहिँ मैले चाहिँ अर्को मोबाइल फेरि चार्ज गरेको किनभने त्यसमा चाहिँ अलि मेमोरी फुल भइहालेको छ नि त। अनि अब हामी छिटो छिटो घाँस पुऱ्याएर आउनुपर्छ। कस्तो गरौँ न, कसरी बोक्नु हौ यसलाई त म। आया, मासुको झोल टाउकोमा पनि अड्किन्छ मात्रै। मैले चाहिँ अमला खाइरहेको छु, भिटामिन सी। ए यहाँ अब पुग्न आँटिसकेँ। टाउको पो दुखिसक्यो। घाँस चाहिँ थोरै छ र मैले हातबाट बोकेको, नत्र भने त गह्रौँ हुन्छ नि त। अनि म तपाईँलाई एउटा ठाउँ पनि देखाउँछु, यस्तो राम्रो छ कि त्यो चाहिँ किन भन्ने। हेर्नु त, हेर्न सक्नुहुन्छ झेसै झेसा। के गर्नु म यसको? आया भोट मुखमा जानु। पुरु के खोजेको? मेरो गोरुलाई घाँस हालिदिन आएको है क्या हो? पर्दैन पर्दैन घाँस हाल्नु। हाँ घाँस हालिदिनु पर्दैन के, म आइसकेको छु, चिन्ता नगर। खोइ बाख्रा चरिरहेछ, के हो टिकटक बनायो क्या? देखिरहेको हुन्छ यही भेषमा। खोइ हेरौँ,
हेरेको के कहाँ बनाउँछ?
यो बनाउन आँटेको,
म यसो बनाउनु आएर टाढे हो नि त ल।
बनाउनु पर्छ। घाँस हालिदियो कि क्या पूर्णकला मेरो गोरुलाई? सो देखो गाइस, इधर है मेरा गोरु। और म यस यिनीहरूलाई घाँस हालिदिनु पर्यो। अब घाँस हालिदिनुभन्दा अगाडि पानी दिउँ, पानी दिएको छैन यहाँ, खाँदैन गर्दैन के पनि। अनि यहाँ हाम्रो चाहिँ फेसा रोपेको थियौँ, फेसा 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 गर्दै हे त। त्यसपछि छु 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 जाडो मौसम छुट्टी हो यहीबाट, केही छैन केही छैन। गोरुलाई पानी दिइहालौँ, खान्छ कि खाँदैन है। सो अनि म तपाईँहरूलाई भ्यू देखाउन जाँदै थिएँ, यस्तो राम्रो छ कि यता यहाँबाट ओभर मजा आउँछ होइन। अहिले चाहिँ खासै राम्रो देखेको छैन भने कति दिउँसोतिर 12, 1 बजीतिर चाहिँ ओभर राम्रो भ्यू देखिन्छ यहाँबाट चाहिँ। म अब कुनै दिन तपाईँलाई देखाउँछु भयो भने होइन। आइज आडे आडे पो भन्छु। लु खाऊ खाऊ बाबु, आऊ पानी खाऊ। यो चाहिँ पानी आउँछ नि क्या जहिले डेली, चुट्टाएर गर्नु मात्रै हो। गएको किन बाख्रा फर्काने? मान्दैन क्या उसले खानु। सो गाइस यसले चाहिँ मान्छ, यसले चाहिँ खान्छ, यसले पनि खाएन यार। आज के भएको यिनीहरूलाई? सो खाएन, मलाई दुःख लागेन। फेरि यो म बानी राखिदिनु पऱ्यो। अल्छी लागिसकेको बेला पनि के गर्नु, अब भ्याउँदिनँ पनि। अब म यति लामो छ है, के गर्नु। सो गाइस मैले चाहिँ कति बनाएँ त्यो बनेन। अब म वाक्क अल्छी लाग्यो, म गोरुलाई घाँस लिएर जान्छु घर। सानो नानी तिमी खाऊ ल अगाडि, त्यहाँदेखि उसलाई दिन्छु म, उसलाई ठुलो नानीलाई पनि। सो म तपाईँलाई एउटा चिज देखाउन चाहँदैछु होइन, जो त्यो चाहिँ हो पानी नाश हुन्छ, त्यसैले म मारिदिनुपर्छ ल। या कस्तो फुस्किसक्यो। अनि पानी चाहिँ आइमा यहाँबाट हामी गर्छौँ नि त, मारिदिउँ अब। यहाँ छ पानी गर्ने, चुटाउने, उठाउने। थाकिसकेँ। अनि उहाँ अघिको केटीलाई त चिन्नु नै हुन्छ होला होइन, अस्ति नै देख्नुभएको होला बोनीमा मसँगै। अनि यहाँबाट देखेन हौ, इतना ज़्यादा अच्छा भ्यू है यार। घर जाऊँ। उता यति धेरै भिड छ, उता पर्छ छिन्ताङ, यता पर्छ यहाँ मुनि पर्छ घङ्घरी गाङ्गारी, अनि उता पर्छ के पो भन्छ त्यसको नाम मैले बिर्सेँ। जाउँ, let's go. हामी घर जाउँ किनभने अँध्यारो।
राति पनि भइसक्यो। अब यहाँबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु। Look at this! Look at this! अनि यो चाहिँ छ सेतो माटो होइन, देख्न सक्नुहुन्छ, हिमाल हो हिमाल भनेर चाहिँ भन्दिनँ। यो माटो चाहिँ हाम्रो पर्छ नि त। यो चाहिँ बारी सबै मेरो नाममा छ, मेरो, कसको मेरो भनेर चाहिँ भन्दिनँ र म, प्लिज। अनि उता छ नि त नि, त्यो मेरो सेतो माटोहरू चाहिँ मेरो होइन, कृपया, मेरो बोजूको पर्छ। मेरो बोजू हुँदासम्म बोजूको, ए मेरो मम्मी हुँदासम्म मेरो मम्मीको, अनि म हुँदासम्म मेरो। अनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो फुल छ नि त। के को फुल भने मिन्चलिपमा घाँसको मिन्चलिपमा फ्लावर। अनि तिम्रो लागि फुल कति मजा नि, यसको फुल हो नि त। टिपे है मन परे केसमै, बास्ना पनि कस्तो मिठो आउँछ है। वाह, यसलाई भन्छ रियल फुल। यो पनि छ, टन्नै छ, उता पनि छ, कस्तो राम्रो राम्रो छ। यो चाहिँ यस्तै कलरमा मात्रै, अरू कलरमा चाहिँ फुल्दैन यो। थाकिसक्यौँ। यहाँ पनि छ। अनि यहाँ चाहिँ आँपको बोट छ ठुलो, यो पनि हाम्रै हो, मेरै घरको हो। सबै म देखाउँछु, सबै म देखाउँछु। थाकिसक्यौँ। यो आँपको बोटमा आँप चाहिँ फल्छ होइन, तर चढ्नु चाहिँ सकिँदैन क्या यसमा। फेरि अब हामी चाहिँ घरतिर लाग्यौँ, लाग्नुपर्छ घरतिर, थाकिसक्यौँ। सो अब चाहिँ म चाहिँ घर पुगेर भेट्छु है। सो गाइज, फाइनली म चाहिँ घर पुग्न आँटिसकेको छु। को रहेछ हौ, को रहेछ हौ, को रहेछ हौ? लच्चु, कहाँ गइरहेको? खोइ दिदी? अँ, यो चाहिँ पूजा, पूजा चिन्नुहुन्छ नि, पूजाको भाइ हो नि त, लक्ष्मण, लक्ष्मण, लक्ष्मण। अनि म चाहिँ अब घर आइपुगिसकेँ। घाँटी दुखिरहेको छ मेरो त कस्तो। थाकेको बेला के गर्ने, म चाहिँ घर आइपुगिसकेको छु थाकेर यहाँ। अब एकछिनपछि हामी रेन्साको घर जानुपर्छ। सो आजको लागि यति नै। Thank you for watching. Tata, bye bye.